आफै हाम्रो छोरी आफै झुन्डिन्ती भनी पुलिस गएर चेक गरेर रोसी काट्थ्यो, पुलिसले हेर्थ्यो। हामीले पनि अब झुन्ड्या हो चाहिँ आफै होछ भनेर छोड्दाम। अब झुन्डेको ठाउँ छैन, चुन्नी त्यत्तिकै छ। श्रीमानले भन्छ, कोहीले डोरो डोरो भन्छ, कोहीले रोसी भन्छ। उहाँ जाँदाखेरि प्रहरी कार्यालय मान्छेले चुन्नी ल्याउनु भएको छ, त्यत्तिकै चुन्नी भुइँमा फालिएको छ, न गाँठो काटेको छ।
यो घर तयारी कम्प्लिट भइसकेपछि हामीले छोरी, 4 बहिनी छोरी छन् मेरा, 4 बहिनी छोरीलाई 2 कट्ठा जमिन पनि दिने, नखत पनि मैले अरू ज्वाइँलाई भन्दा उसलाई मैले दिइरहन्थेँ।
उहाँ आएर त नानी
दुई फेरसम्म मैले एक फेर घोराइमा गएर पासपोर्ट बनाइदिएँ, म विदेश जान्छु बुवा भनेर।
मम्मी खोज्छ राति, मम्मी दुधु खान्छु, मम्मी बुबुको ल्याउन यतिकन भन्छ। भित्र बस्न मान्दिनँ, बाहिर जाऊँ भन्छ, मम्मी कहाँ छिन् भन्छ, टोइलेट बाथरुम हेर्छ, सुत्या कोठाउनु गएर बिस्तारा उल्टाउँछ। आज चौदसीको दिन मेलो पर्वमा चेलीबेटी आएर ज्वाइँ चेला आएर बसेर खाने बेलामा आज मेरो छोरीलाई मारेर फालेको छ।
दर्शक पनि यति बेला म दाङ जिल्लामा छु र दाङ जिल्लामा एउटा निकै दुःखद घटना घटेको छ। आफ्नै श्रीमानले श्रीमतीलाई झुन्डाएर मारेको यति बेला आशंका भएको छ। तपाईँहरूले यहाँनिर फ्रेममा देख्न सक्नुहुन्छ, एकजना बुवा अनि आमा हुनुहुन्छ, जो मृतक छोरी हुनुहुन्छ उहाँहरूको आमा बुवा हुनुहुन्छ। उहाँहरूको यति बेला आक्रोश पनि छ, पीडा पनि छ, दुःखमा हुनुहुन्छ। शोकाकुल घडीमा पनि आज मनले मान्दा नमान्दै पनि उहाँहरूलाई घटना के भएको थियो, वास्तविक घटना के हो भनेर यति बेला हामी दाङ जिल्लाको घोराईमा आइपुगेका छौँ। खास घटना हापुर खोला नजिकै भएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। यद्यपि यति बेला मृतकको लास जलाइएको छ हिजो। तपाईँले यो सानो काखमा नानी देख्न सक्नुहुन्छ, लगभग 2 वर्ष नपुगेको, 1.5 वर्ष माथि, अब केही समय पछाडि यही वैशाखमा 2 वर्ष पुग्दै गरेकी नानी, यति बेला त्यो सानो नानीको पनि बिचल्ली भएको छ। यही जेठमा 2 वर्ष पुग्ने नानीको यति बेला बिचल्ली भएको छ। आमाको मृत्यु भइसकेपछि नानीले हर बखत मम्मी जाने भनेर आफ्नी हजुरआमालाई सताउँदाखेरि त्यो हजुरआमाको मन कति भक्कानिन्छ होला, कति रुन मन लाग्छ होला। एउटी आफ्नी छोरी गुमाउँदाको पीडा छुट्टै छ भनेपछि त्यो साउभन्दा ब्याजको माया धेरै हुन्छ भने जस्तै छोरीको भन्दा धेरै माया नातिनीको थियो। त्यही नातिनीले आज आमाको माया नपाउँदा आमा खै म त्यही मम्मीकोमा जान्छु भनेर पुकार्दाखेरि साँच्चीकै आमाको मन त त्यसै भक्कानिन्छ। बुवा, खास अब मन नहुँदा नहुँदै पनि यस्तो कुराहरू सोध्न परिरहेछ। घटना के भएको थियो, कहिले भएको थियो, अलिकति सरस्वती भनिदिनुहोस् न मलाई।
म चाहिँ 2072 सालमा उसको बिहा भएको हो। त्यहाँबाट म साउदी अरब हुँदा हुँदै यहाँ चाहिँ अब लभ म्यारेज जस्तो भएर चाहिँ गएछ। जाँदाखेरि चाहिँ अब मलाई दाइजाको चाहिँ धेरै दबाब आइरहेछ बा भन्ने कुरो 2-3 फेर पनि भनिरहेको थिएँ। भन्दाखेरि चाहिँ के भएन, अब दाइजो दिउँला भन्ने मैले भनिरहेको थिएँ। यति चाहिँ त्यहाँ दाइजो माग्छ भने र अब दाइजो दिनै पर्छ भने तँलाई हामीले 2 कट्ठा जग्गा तेरो नाममा गरिदिन्छौँ, यहीँ घर बनाएर बस पनि हामीले पहिल्यैदेखि भनिरहेको थियौँ। भन्दाखेरि मेरो लोग्ने चाहिँ तारा विश्वकर्मा चाहिँ यस्तो हुनुहुन्न, म लोग्नेको भरोसाले पनि मैले घर गरेर खान्छु भनेर भनिरहन्थेँ। आजभन्दा चाहिँ 10-12 दिन पहिला पनि आमा वन गएको बेलामा टाउकामा चोट लागेको थियो र आमाले खाने भनेर 3-4वटा कुखुरा चल्ला पनि लिएर आएको थिएँ। 10-12 मर्नेभन्दा 10-12 दिनमा पनि होरी पूर्णिमा पनि यहाँ आई बसी।
उसमा हुरी पूर्णिमा आइछे, हुरी पूर्णिमा
त्यहाँबाट मैले त्यसको सरसल्लाह ल्याएँ, ठिकै छ बा, हामी त्यस्तो छैनौँ, मेरो गोसा चाहिँ तारा विश्वकर्मा यस्तो हुँदैन हुनुहुन्न र ससुराको चाहिँ मलाई बारम्बार दबाब आइरहेछ, मेरो टोयलेट प्रयोग नगर, मेरो घरमा आएर नुहाउने धुने नगर भनेर त्यसलाई चाहिँ छुट्याएर एउटा थारो जस्तामा खरको छानो बाँसका तिनी डाँडाभाटा जस्तामा चाहिँ छुट्याएर राखेको रहेछ।
पानी न भर्याङ अप्ठ्यारो छ, लोडेर खोस्ने जस्तो भर्याङ छ।
अब म त अब ढोबेट नफुकिकन छोरीको घर जान त अब हामीलाई हुन्न, हाम्रो परम्परा अनुसार छोरीको ढोबेट फुकिसके पनि म जाम्ला भन्ने चाहिँ मेरो निर्णय पनि थियो। र अब छोरीको घटनास्थलमा मृत्यु भइसकेपछि म त्यसतर्फ जान, हपुर खोला नारीबाङ भन्ने ठाउँमा जानलाई म बाध्य भएँ। र मलाई चाहिँ अब चैते दसैँको दिन राति 10 बजे ए 9:30 बजे, म 9 बजे समाचार सकेर 9:30 बजे म बिस्तारामा जाने बेलामा मलाई त्यति बेला फोन आयो।
दिउँसो
आएर चाहिँ त्यही दिन दिउँसो बिहान 10 बजेतिर यहाँबाट फोन हान्दाखेरि 3-4 चोटि हान्दाखेरि पनि फोन उठेन छोरीको। नउठ्दाखेरि एक्कासी चाहिँ राति 9:30 बजेतिर महेन्द्र अस्पताल दाङ घोराइमा तिनीहरूले मरेको लास मोटरसाइकलमा तेर्छो पारेर ल्याएर आएको छन्।
6 बजे होइन, बेलुका 6 बजे मिसिला आओ,
बुवा, हजुरको छोरी चाहिँ हामीले मरे अवस्थामा हजुरको छोरी हामीले इमर्जेन्सीमा ल्याएर यहाँ भर्ना गरेका छौँ र तुरुन्त यहाँ महेन्द्र अस्पतालमा आउनु पर्यो भनेर उहाँहरूले हामीलाई फोन गर्नुभयो।
होइन महेन्द्र अस्पतालमा आउनुहोस्।
त्यहाँबाट अब यस्तो घडीमा अब गाडी घोडा नचल्ने घडीमा हामी पाइतल भानी जाने भनेर दुई चारजना साथीहरू बोलाएर म उहाँ जान लाएँ। आधा बाटोमा जाँदा जाँदै चौकीमा फोन गर्दाखेरि यस्तो घटना पऱ्यो सर, अब के गर्ने भन्दा ल तपाईँहरू जानुहोस्, जान सक्नुहुन्छ भन्ने कुरो उहाँहरूले निर्देशन दिनुभयो मलाई।
चौकीमा फोन गऱ्यौँ, चौकीलाई फोन गऱ्यौँ,
त्यही भएर हामी 7-8 जना चाहिँ अब पैदल हिँड्दै थियौँ र मेरा अन्य साथीहरूले फेरि अर्को गाडी बनाएर ल्याउनु भयो। बिच बाटोबाट चढेर उहाँ जाने बेलामा मृत्यु अवस्थामा छोरीलाई सुताएर राखेको रहेछन् इमर्जेन्सीमा महेन्द्र अस्पतालमा। त्यहाँ त्यो देख्दा बित्तिकै मेरो मुटु भुकान्यो। त्यहाँबाट धेरै रोइधोइ भयो। आमा पनि गएको, अरू 3-4वटा आइमाईहरू पनि गएका थिए। 3-4 जना लोग्ने मान्छे पनि हामी चाहिँ पुरा रोइयो। त्यहाँबाट मैले धम्काएँ, आफ्नो स्वास्नीको सुरक्षा लोग्नेको कर्तव्य हो। र उहिलेका बुढा पुरानाले के भन्थे भने यस्तो केटालाई भारी बोकेर भने यसले पाल्न सक्छ भनेर बाबुआमाले चाहिँ त्यस्तो केटाको जिम्मा लगाइदिन्थे, उसको जिन्दगी गुज्रिन्थ्यो। र स्वास्नीको रक्षा गर्नु नै लोग्ने मान्छेको आफ्नो लोग्नेको कर्तव्य हो। र घरको आमा बाउको दबाबमा आएर छोरीको घटनास्थलमै त्यहाँ उहाँ घटनास्थलमै त्यहाँ मारेर त्यहाँबाट फेरि अब मर्यो, अब आफै झुन्डेर मरी भनेर चाहिँ अस्पताल ल्याएर अब मरेको लास तपाईँले मोटरसाइकलमा हालेर ल्याउँदाखेरि त्यहाँ पुलिस प्रशासनले तपाईँलाई नारायणपुर, हापुर खोला त्यता चौकीले तपाईँलाई के कारबाही गरेनन्? अब मरेको लास त तपाईँको चाहिँ एकदम दह्रो हुन्छ, लामै हुन्छ, त्यस्तो त्यो घोडा खुम्चिने मन्टो खुम्चिने त हुन्न, एकदम दह्रो हुन्छ, एकदम साह्रो हुन्छ। तपाईँलाई कुनै पुलिस प्रशासनले कसैले देख्नु भएन भनेर मैले भन्दाखेरि होइन, हामीलाई कसैले पनि देख्नु भएन भन्ने कुरो उहाँले गर्दा बित्तिकै हामीले अब चोरी बाटो आएर लास चाहिँ सिधा यहाँ ल्याएको जस्तो अनुमान लगाइयो।
मेलो मेलो यता भाल्ने, यता भाल्ने।
लाग्दाखेरि चाहिँ अब त्यति बेलै अब उहाँहरूले चाहिँ अब पुलिस प्रशासनमा कुराकानी भयो। त्यहाँबाट मैले लास चाहिँ नछुने, मेरो छोरीको लास कसैले नछुने, म लगेर लास राख्ने गोदाममा लगेर राख्छु भनेर भने। त्यहाँबाट
हस्पिटलले के भनेको छ? लास त्यहाँ ल्याउ मान्छे त्यो तपाईँको छोरीलाई त्यहाँ हस्पिटलमा लिँदाखेरि पहिले नै सास गइसकेको थियो कि त्यहीँ ल्याइसकेपछि गइसकेको थियो भन्ने कुराहरू गरे हस्पिटलले?
लास त उहीँ गइसकेको, उहीँ अब कतिखेर हजुर हजुर त्यो मरेकै मान्छेलाई मोटरसाइकलमा लिएर आइयो।
पहिले गइसकेको मृत मान्छे नै अस्पताल ल्याइयो।
मैले भने कि माइतीले पुलिस प्रशासनले चेक गरेर फोटो खिचेर रिपोर्ट गरेर रिपोर्ट लेखेर मात्रै त्यो लासलाई यहाँ ल्याउने अनुमति हुन्छ। यो मर्या लास उहाँबाट कसरी ल्याइयो त, तैँले कसरी मोटरसाइकलमा हालेर ल्याइस् त भनेर मैले पुलिस प्रशासनकै सामुन्ने भन्दाखेरि अब उसले उसको आमाजु दाजुले चाहिँ मोटरसाइकलमा लिएर आयो।
उसको आमाजु दाइले ल्याएर आउँदाखेरि उसले
त्यहाँबाट मैले भने कि पुलिस प्रशासन कसैले त्यहाँ यस्तो चिज चौकीले कसैले यस्तो चिज मर्या लास तेर्सो पारेर घारो बोक्ने बोकेर लिएर आउँदाखेरि तपाईँलाई कसैले बिच बाटामा कसैले देखेन भनेर भन्दाखेरि चाहिँ अब मलाई थाहा थिएन। अब मैले छाम्दाखेरि हात खुट्टा छाम्दाखेरि चिसो लास थियो, मुटुमा मात्र अलिअलि तातो तातो अलिअलि थियो। त्यहाँबाट मैले चाहिँ अब म पनि बाध्य भएँ कि यो लास लिएर आउनलाई भनेर उहाँले चाहिँ भन्नुभयो।
यता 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 भाल्ने त्यो मामालाई
त्यहाँबाट महेन्द्र अस्पतालमा त्यो कुरो भयो। त्यहाँबाट फेरि लगेर लास राख्ने गोदाममा राखेर आयौँ। इन्सपेक्टर साहबले के भन्नुभयो भने आज तपाईँहरू जानुहोस्, भोलि बिहान 7 बजे आउनुहोस्, तपाईँहरूको कारोबार भोलि हुन्छ, अहिले तपाईँ रातभरि बसेर केही काम छैन भनेर म त्यस दिन लोटेर घर आइयो।
काइतो टोक्यो काँचो
राति चाहिँ आइयो फर्केर। अर्को दिन बिहान 7 बजे गएर अब त्यहाँ पुलिसहरूले अब कति हाइट छ, कति लम्बाइ छ, कति गोलाइ छ, मान्छेको कस्तो मान्छे के मान्छे फोटो खिचेर पुरा रिपोर्टहरू ल्याउनु भयो। त्यो कागजातमा साइन गर्नुपर्ने रहेछ, ग्वाहीहरू हुने रहेछ, सब ग्वाहीले पनि साइन गरियो। त्यसपछि चाहिँ अब
उजुरी दिनुभयो कि नै प्रहरी कार्यालयमा तपाईँहरूले?
हजुर हजुर उजुरी सब भइसक्यो, मुद्दा केस सब भइसकेको छ।
के को कि आत्महत्या दुरुत्साहनमा दिनुभयो कि हत्या नै गर्यो भनेर उजुरी दिनुभएको छ, के भएको छ?
हामीले चाहिँ के भनेका छौँ भने हाम्रो छोरीको चाहिँ आफै आत्महत्या रसीमा झुन्डेर मरे होइन, यसलाई मारिएको हो। सत्य तथ्य चाहिँ खोलेर यसलाई बाहिर ल्याउनु पर्यो, बाहिर ल्याइसकेपछि दोषीलाई कडामा कडा कारबाही हुनु पर्यो भनेर हामीले
हामीले जिल्ला प्रहरी कार्यालय दाङ जिल्लाको घोराईमा बुझ्दाखेरि आत्महत्या दुरुत्साहनमा केस हालिएको छ, यति बेला अनुसन्धान भइरहेछ, ताराप्रसाद विश्वकर्मालाई पक्राउ गरिएको छ भन्ने कुराहरू गर्नुभएको छ।
त्यो गरेछौँ। अब आफै हाम्रो छोरी आफै झुन्डिन्थी भनी पुलिस गएर चेक गरेर रोसी काट्थ्यो, पुलिसले हेर्थ्यो। हामीले पनि अब झुन्ड्या हो चाहिँ आफै होछ भनेर छोड्दाम। अब झुन्डेको ठाउँ छैन, चुन्नी त्यत्तिकै छ। श्रीमानले भन्छ, कोहीले डोरो डोरो भन्छ, कोहीले रोसी भन्छ। उहाँ जाँदाखेरि प्रहरी कार्यालय मान्छेले चुन्नी ल्याउनु भएको छ, त्यत्तिकै चुन्नी भुइँमा फालिएको छ, न गाँठो काटेको छ। मान्छे अब योभन्दा अल्को छ, त्यति अल्कामा मान्छे उफ्रिँदाखेरि पनि उहाँहरूले अनुशासन लाएर झुन्डिन सकिन्न भन्न सोध्नुभयो। सोद्धाखेरि यो झुन्डेको अनुशासन होइन भन्न उहाँहरूले पनि भन्नुभएको छ। गएर तपाईँले त्यो घरमा बुक्रामा हेर्नु होला, पानी छैन, त्यसमा टोइलेट छैन, भर्याङ अप्ठ्यारो छ, केही छैन। त्यस्तो हुन्थ्यो भने हाम्रो छोरी आफै झुन्डेर मर्या हो भन्न हामीले अनुशासन लाउँथ्यौँ। डोरो घाँसको मुठो कस्न चाहिँ कसेर यहाँबाट चटक कसेर त्यो मान्छे 3 घन्टामा हरियो हुन्छ। अस्पतालमा ल्याएर सुताउँदाखेरि हरियो छ छोरी, पुरो
पुरै शरीर हरियो छ।
पुरै हरियो भइसकेको थियो।
पुरो मुख हरियै छ, यहाँ त्यो खुन सुकिया छ। म त आमा भन्नेले मैले यसो हेरेँ, देख्न सकिनँ धेरै।
आफूले हेर्दाखेरि यो त्यही दिन मर्या लास होइन, 3 घन्टामा यसरी ऊ हुन्न भन्न उहाँहरूले भन्नुभएको छ। मेरो छोरीले
यसको मतलब अब तपाईँको आशंका चाहिँ पहिले नै मारेर पछि अस्पताल ल्याइयो भन्ने कुराहरू आशंका भयो नि त?
पहिला मारेर त्यसले पछि लास्टमा अस्पताल ल्यायो। गाउँमा छरछिमेकीलाई सोद्धाखेरि हामीलाई थाहा पाएन भन्छ त्यो गाउँको मान्छेले। अब मेरो छोरीलाई त्यस्तै चाप्दाखेरि मान्छे झुन्डिएको मान्छेले हात अलिकन यस्तो मन्टोल उ गर्छ, हुइँ उ गर्छ, तिनी सिधा हात खुट्टा तान्ने जस्तो छ, नाकमा फुली छैन। झुन्डेको मान्छेको नाकमा फुली हुन्छ, कानमा गहना पात त त्यसले लाएको छैन, नाकमा फुली थियो, नाकको
ए, नाकको फुली पनि निकालिएको छ नि।
त्यो
फुली पनि छैन, नाकको फुली पनि छैन।
तपाईँहरूको खास माग चाहिँ के हुन्छ त आमा? हुन त छोरीको मृत्यु भइसक्यो होइन, तपाईँहरूको माग अब त्यही होला कि ज्वाइँलाई यदि अपराधी हुन् भनेपछि सत्य तथ्य बाहिर आएर कारबाही होस् भन्ने त होला होइन?
कडामा कडा कारबाही होस्, कानुन अनुसार त्यसलाई सजाय होस् भन्ने हाम्रो माग त्यही।
कर्म कर कारवाही हुनपर्छ। अब निर्दोषीलाई हामीले गर्न सक्दैनौँ, दोषीलाई हामीले छोड्दैनौँ।
आज अब यो सानो नानी तपाईँहरूले ल्याएर आउनु भएको छ,
सानो नानी आज यत्रो यो बालखाले रातभरि घर परिवारले त्यही दिन बालखा ल्याए, मेरी छोरी कहाँ मरी भने रोएँ, दुनियाँभर छाती बालखा ल्याएर आएँ। त्यसो घर परिवारले रातभरि के कसो भयो भन्न यो बालखालाई सोधेन, अर्को दिन दिनभरि पनि सोधेन, एउटा बिस्कुट किन्न त्यसो घरको परिवारले दिएन। मैले दिनभरि दुध लगाएर खुवाएँ, दुध बालखालाई यताउति खुवाएँ। पछि मैले मेरो छोरीलाई त मारिदियो भने छोरीको ठाउँमा छोरी चाहिँ भन्नुला, मैले छोरी त्यसो घरमा दिन्न।
नानी बोल्छिन् है?
नानी अलिअलि
के भन्छन् तपाईँहरूसँग नानीले अलिअलि बोल्ने बेलामा? मम्मी खोज्छिन् कि नै?
बोल्ने बेलामा आमा भन्छ, अब केही चाल पाउने आमा त्यही मम्मी खोज्छ, राति मम्मी दुधु खान्छु, मम्मी बुबुको ल्याउन यतिकन भन्छ, भित्र बस्न मान्दिनँ, बाहिर जाऊँ भन्छ, मम्मी कहाँ छिन् भन्छ, टोइलेट बाथरुम हेर्छ, सुत्या कोठाउनु गएर बिस्तारा उल्टाउँछ।
मम्मी खोज्छिन् है?
म बालखाको त्यो हत्तै छ।
पक्कै पनि दर्शकबिन निकै दुःखद घटना घटेको छ। आज नानी त सानी छिन्, केही बुझेकी छैनन्, मम्मी कहाँ जानु भएको छ, के गर्नु भएको छ। पक्कै पनि यो 2-3 दिनसम्म मम्मीलाई भेट्न नपाउँदा कहीँ कतै जानुभयो होला, आउनु भयो होला भन्ने त्यो सानो बालखाको अबोध त्यो मनले त्यही सोचिरह होला। तर भोलि ठुलो हुँदै जालिन्, हुर्किँदै जालिन् र भोलि मेरो मम्मीलाई बाबाले झुन्डाएर मार्नुभयो भन्ने कुराहरू थाहा पाइसकेपछि नानीले के सोचिन् होला?
अब बाबाले झुन्ना हो कि बाजेले झुन्ना हो कि ज्वाइँ भएको घरमा कहिले बस्ने थिएन। अब कहीँ कतै सासु ससुराले दबास दिन्छन्, ए मैले ल्याएको श्रीमती हो, तपाईँले किन यस्तो गर्नुभएको छ, तपाईँलाई दाइजो किन चाहिएको छ, मैले दुई चार पैसा ल्याएको छु भन्न सक्न पर्ने हो।
अलि यता लैजा त कालो।
आज मेरो ज्वाइँलाई केही ऊ पऱ्यो भन्दाखेरि पैसा पनि मैले हालिदिइरहेको छु। त्यसो घरबारी लिला घर त्यसो अहिले मङ्सिरमा अघि पुसा माघतिर थियो र
अन्दाजी चाहिँ 3-4 लाख रुपियाँ हामीबाट लै पनि सकेको छ कि उसले। अस्ति भर्खरै हामीले पासपोर्ट पनि बनाइदियो।
दाइजोकै लागि चाहिँ कतिको टर्चर दिने गर्नुहुन्थ्यो? छोरीले आएर केही भन्नुहुन्थ्यो कि नै तपाईँहरूलाई? के के भन्नुहुन्थ्यो?
छोरीले भन्थ्यो, छोरीले जे घरमा पनि तेरो माइतबाट कि दाइजो ल्याएछस् र भन्छ, पानी भर्न जाँदा धारो दिन्न, टोइलेट घरभित्र छ गएर हेर्नु होला, घरभित्र टोइलेट रहेछ, टोइलेट जान दिने छ। अब कस्तो अवस्थामा न लाइन छ त्यहाँ न बत्ती छ, मोबाइल चार्ज गर्न लाँदाखेरि मोबाइल टिपेर फालिदिन्थ्यो अरे। अब धेरैमा धेरै पीडा परेको चाहिँ अब यहाँ भइनिन। अब बाउले त भन्नुहुन्थ्यो यहीँ आएर बस भन्दाखेरि, दाजुले भन्दाखेरि पनि त्यसले मानिन। ठिकै छ, घर हो, घर भन्ने घर हो भन्दै बस्दै गरी आज चौधसौँको दिन मेलो पर्वमा चेलीबेटी आएर ज्वाइँ चेला आएर बसेर खाने बेलामा आज मेरो छोरीलाई मारेर फालेको छ। त्यसलाई ठुलो न ठुलो कारबाही हुनैपर्छ। आफै झुन्डिया देख्थेँ भनी मेरो छोरी आफै झुन्डिया हो चाहिँ भन्दा पनि झुन्डिया ठाउँ छैन, रोसी उ गरेको छैन। र त्यसले मेरो छोरीलाई अब ज्वाइँ कहाँ मरेको थियो, के गरेको थियो, ज्वाइँको अलि कडा। अब मैले खाना पकाउनु लाग्छु, नानी सुताउन गएको बेलामा झुन्डी छ भन्न त्यसले भनेको छ। अब त्यहाँ लेख्ने बेलामा कहिले रोसी भन्छ, कहिले डोरा भन्छ, कहिले चुन्नी भन्छ, कहिले मैले थाहा पाउन्न भन्छ।
कहिले चुन्नी भन्छ,
घाँटीमा पासो लगा देख्दाखेरि चाहिँ चुन्नी जस्तो लाग्छ कि तपाईँलाई डोरी रसी जस्तो लाग्छ?
रोसी छ। हामीलाई चुन्नी हुन्थ्यो भने ठुलो डाम पर्थ्यो, सानो डोराले यहाँ स्याट्ट कसेर घाँटीमा रगत आएर सुकिया छ।
यस्तो बाँधेर ताने जस्तो छ।
त्यसले अब यस्तै घाँसको मुठो कस्न चाहिँ कसिया छ।
अनि घटनास्थलमा फेरि चुन्नी भेटियो भन्नुहुन्छ।
घटनास्थलमा चुन्नी यसले चुन्नी चाहिँ लेखाएको छौँ, पुलिसले पनि उसले लिनुभएको छ।
पुलिस रिपोर्टमै चुन्नी लेखायो। फेरि हामीलाई यहाँ महेन्द्र अस्पतालमा जाने बेलामा रसी काटेँ मैले, रसी मैले खोल्याउँ भनेर हामीलाई भन्यो, पुलिसलाई पनि भन्यो। प्रशासनले उहाँ गएर चेक गर्दाखेरि चाहिँ यही चुन्नीमा झुन्डेर मरेको भन्ने भनी त्यो चुन्नी चाहिँ यो कम्तीमा चाहिँ 9 फुट जति अल्को चाहिँ बाँसको।
घरमा गएर हेर्नु होला, भित्तामा हुत्ती सिसा छ, मान्छे झुन्डिन्थ्यो भने परान जाने बेलामा भित्तामा लात्ती फाल्दा लात्तीका पाइला हुँदा हुन्, भुइँमा घाँसार घुसुर हुँदा अब भित्तामा सिसा छ, त्यो सिसालाई टच गरेको छैन। यता बिस्तारा लागो लाई छ, झुल हामीले त्यही पुलिसहरूले हामीले त्यही उल्टाएर हेरे हो, झुल हुत्तीको हुत्ती छ, अरू केही छैन त्यहाँ।
पक्कै पनि दर्शकबिन
त्यसमा चढेर कि कुर्ची हुन्थ्यो, पिर्का हुन्थ्यो, केही न केही चढेर डोको हुन्थ्यो भने यसमा चढेर झुन्ड्याइदिएको भन्दा पनि मान्छे माथि झुन्डिया मान्छेलाई त्यो रोसी तपाईँले कसरी उठाएर त्यो मरे लासलाई उठाएर त्यो रोसी फुक्न सक्नुहुन्छ?
सक्नुहुन्न नि।
जहाँ बताएको छ त्यहाँ चाहिँ पुरा मकुराले जाल छ।
मान्छेको रोसी त यो कौडीमा यहाँ पो गए पो मान्छे मर्ने हो र यहाँ त हुन्न नि, यहाँ छ रोसी।
अब तपाईँहरूको आशंका के त? अब दाइजो प्रथाकै कारण, दाइजो नदिएकै कारण छोरी मारे भन्ने कुराहरू हो तपाईँहरूको?
त्यही छ।
हामीले चाहिँ घर निर्माण गरिरहेछौँ अहिले। हाम्रो घर चाहिँ अहिले बिचलमै रहिरहेछ।
पैसा हामीले दिइरहेछौँ।
यो कोरोनाको कारणले गर्दाखेरि घरको काम पनि बिचमै रोकिरहेछ। यो घर तयारी कम्प्लिट भइसकेपछि हामीले छोरीहरू 4 बहिनी छोरी छन् मेरा, 4 बहिनी छोरीलाई 2-2 कट्ठा जमिन पनि दिने, नखत पनि मैले और ज्वाइँलाई भन्दा उसलाई मैले दिइरहन्थेँ।
उहाँ आएर त नानी
2 फेरसम्म मैले एक फेर घोराइमा गएर पासपोर्ट बनाइदिएँ, म विदेश जान्छु बुवा भनेर। एक फेर अस्ति लगभग 15-20 दिन भयो कोरोना आउनभन्दा 2-4 दिन पहिला काठमाडौँ यहाँबाट 16, म एक पैसा नि छैन मसित, भाडा पनि छैन, म आइरहेको छु, ल चोकमा ल्याएर 16,000 दिनुहोस् भनेर हामीले 16,000 लगेर चाहिँ चोकमा लगेर दिएर त्यो काठमाडौँ गएर पासपोर्ट बनाएर पनि आएको।
काठमाडौँमा गएर त्यसको
के गर्नुहुन्छ तपाईँको ज्वाइँले चाहिँ खास काम?
खास काम के हो भने आजभन्दा 3 वर्ष 4 वर्ष पहिला चाहिँ मलेसियामा बसेर आएको अरे 3 वर्ष पहिला। पछिबाट चाहिँ त्यो म बसेर आएर हाम्रो छोरीलाई चाहिँ अब भगाएर लान बाध्य भयो। त्यहाँबाट भगाएर लग्यो। त्यहाँबाट त्यसपछि फेरि छोरीलाई बिहा गरेपछि पनि मलेसिया गएर 2 वर्ष नपुग्दै वहाँबाट भागेर अब आयो। जस्तो पुलिस प्रशासनद्वारा यहाँ नेपालमा आयो। आइसकेपछि अब इन्डिया गएर 2 महिना नटेक्ने, यहाँ पनि काम नगर्ने, नगर्दाखेरि चाहिँ अब यस्तो हालले त हुन्न।
चुसा चुसा
अब तपाईँ त अब अलि रोजगार त गर्नु पर्यो, 2-4 पैसा त कमाउनु पर्यो, आफ्नो छोरीलाई पालिदेला, छोरीलाई त पालिदेला हाम्रो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई पासपोर्ट बनाउने पैसा पनि हाम्रो, काठमाडौँ जाने पैसा पनि हाम्रो, त्यसलाई चाहिँ और ज्वाइँले बरु 1-1.5 लाख रुपियाँ हामीले दिइसक्यो, दिया होला, त्यसलाई हामीले 3-4 लाख रुपियाँ पनि नखत दिइसक्यौँ बिचबिचमा गरेर।
ल हेर्नुहोस्, मम्मी भन्न छोरी भनेको छ, सुनिरहनु भएको छ नि। आज दुध खाने मन भयो भने औलो चुसेर बल्खा बसेको छु।
और एक मुष्ट चाहिँ हाम्रो जग्गा पनि बन्दगी छ, 8 लाखमा चाहिँ बन्दगी छ, हामीले त्यसलाई फर्काउने हो भनेर भन्यो र पनि 6 लाख रुपियाँ हाम्रो जुट्यो। अब 2 लाख जुट्न बाँकी छ भनेर पनि हामीले 2 लाख रुपियाँ पनि हामीले यहाँबाट हाम्रो तर्फबाट दियौँ।
2 लाख रुपियाँ हामीले हालिदियौँ।
त्यति दिँदा दिँदै पनि अहिले हाम्रो छोरीको ज्यान गयो र अब त्यही भएर हामी दुःखी पीडित छौँ। त्यही
पक्कै पनि
फरवार्डमा ऋण निकालेको थिएँ 50,000, कहिले ठुली दिदीले कहिले माली दिदीले किस्ता तिर्दिरहे, 2-3 पल्ट मैले पनि तिर्दिएको छु। फरवार्डमा गएर सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ 50,000 निकालेमा अब कति किस्ता छ, 2 किस्ता छ कि 3 किस्ता कति छ, अब त्यता पनि निकालिरहेछु। त्यस्तो गरेर मेरो घर होला भनेर आज छोरीले उ गर्दाखेरि त्यत्र पैसा लाँदाखेरि ससुराले मलाई थाहा छैन, ल्याएको छैन, पहिला तेरो नाममा जग्गा बनिदिन्छु, पैसा लिएको जुटा भनेर पैसा जुटाई पछि स्वास्नीको नाममा जग्गा गरिदियो श्रीमानले। त्यस्तो गर्दाखेरि त्यसरी दुःख पाइछे।
ससुराले श्रीमानले
आफ्नो श्रीमतीको नाममा जग्गा पास गरिदियो। पहिला ललाई फकाइ गर्यो, ललाई फकाइ गरेर पैसा ले जुटा भने घर भने घर हो भनी। अब मैले भने तँलाई त्यत्रो पैसा दिन भन्दा पनि यतै घर हाल्दा बस भन्दाखेरि भयो भनेर रोइ धोइ गरी बाहिरको मान्छे पैसा काटिदियो मान्छे पनि हामीले छन्, हामीले तिनलाई निकाल्छौँ।
तर
उसो भिनाजुलाई हालिदिए पनि अझै दिन छ, भिनाजुको पनि थाहा छ। अब सबै ताराले होइन भन्न झुट बोलेछ भनी र मलाई यसरी दिएको छैनन् भनेर झुट बोले पनि अब उसलाई कारबाही भर्खरै अस्ति भर्खर पासपोर्ट बनिएको डेट हेर्न पनि सक्नुहुन्छ। अब यताउतिलाई भयो।
के छैन आमा, अब दुःख नमान्नुहोस्, सानो नानी छ होइन।
मलाई चुसिरहेछ कि।
आमा बोलिरहँदाखेरि तपाईँले पनि सुन्नुभयो होला अघि मम्मी जान्छु भनेर भनेको। आज हजुरआमाको साथमा बसिरहँदाखेरि त्यो आमाको दुध पिउने बेलामा आमाको दुध पिउन नपाउँदाखेरि त्यो बच्चाको त बिचल्ली भयो नै, तर पनि हजुरआमाहरूले अब लिएर आउनु भएको छ, बिचल्ली त बनाउनु हुँदैन होला। अब आफूले त्यही छोरी सम्झेर छोरीको ठाउँमा आज अब नातिनी पालेर बस्नुहुन्छ होला। पक्कै पनि अब जो अपराधी हुनुहुन्छ, यदि उहाँको छोरीलाई साँच्चीकै झुन्डाइएर मारेको हो भनेपछि उहाँ अपराधी नै हुनुहुन्छ। अपराधीलाई कानुन बमोजिम सजाय हुनैपर्छ। प्रहरी प्रशासनले पनि सत्य तथ्य छिट्टै नै बाहिर ल्याओस् र कानुन बमोजिम उहाँलाई सजायको भागीदार बनाओस्, त्यही कामना गर्छु। र प्रहरी प्रशासनलाई केही घचघच्याउनका लागि र सरकार समक्ष पुर्याइदिनका लागि भने तपाईँले जति सक्नुहुन्छ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला आदरणीय दर्शकबिन, त्यही अनुरोध गर्न चाहन्छु। हुन्छ आमा, दुःख नमान्नुहोस्, यो शोकाकुल घडीमा तपाईँहरूको माझमा आयौँ, केही घटनाको बारेमा जानकारी गराइदिनु भयो। तपाईँहरूको परिवारप्रति धैर्य धारण गर्ने क्षमता मिलोस्, भगवान्ले त्यो प्रदान गरून्, त्यही कामना गर्छु र मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हुन्छ बुवा, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस् हवस्।